गजेटी साथी थियो, उनीहरूको सङ्गतमा म पनि बिग्रियो। कुन गरे बोलाउँथ्यो, रुममा आइज भन्थ्यो, म पनि जान्थेँ केटाहरूको रुममा बसन्तपुरमा। साथीको रुममा पुग्थ्यो अनि थचक्क बस्थ्यो। साथीले गाँजा गुटी निकालेर दिन्थ्यो, गुटी पहिला खान्थ्यो अनि गाँजा तान्दै बस्थ्यो। च्याप फर्किन्थ्यो रुमतिर म, बाटोमा हलिन्थ्यो, बाटोमा लडिन्थ्यो। कप्स आएर मलाई समाउँछु च्याप्पा, चेक गर्न थाले मुजी डन्डेल मेरो बक्लीमा। गाँजा गुटी सबै चिज छ मेरो खल्तीमा। डर लाग्यो मलाई मेरो मुख रातो भइदिरा, हल्का फुल्का पैसा दिँदा मलाई क्या छोडिदिरा। म पनि मजाले खुसी चाहिँ भइदिरा, साथीहरूलाई लिएर हिँड्छु जहिले पनि गल्लीमा। गाँजा निकाले मजाले लोड चाहिँ हान्दिरा, बसन्तपुरमा आउँछ अनि मजाले उडाउँछु। गाँजा खान नपाउँ त म धेरै सिक बा, गोटी खाएर हिँड्दाखेरि म धेरै ठिक बा। अनि गाउँतिर जान्छु मुजी सबले मलाई थुक्छ, गाउँको बुढा पाकाले सबैले मलाई सम्झाउँछ। यसो बिग्ने होइन बाबु, काम गर्नुपर्छ, काम गरी आफ्नो गाउँघर समाजमा नाम राख्नुपर्छ। तर गाउँको बुढा पागल भन्ने कुरो मैले बाल्दिनँ, एउटा कानले सुन्थ्यो एउटा कानले उठाउँथ्यो। साथीहरूको सङ्गतले म धेरै बिग्रियो, गाँजा गुटी खाएको देखि आफ्नो केटीलाई छोडिदिएँ। के गर्नु माया मलाई माफ गरिदेऊ, मैले जस्तो दुःख तिमीलाई अरू कसैले नदियोस्। जहाँ गए पनि तिमी खुसी नै रहोस्, दुःख पीडा भन्ने कुरा तिमीलाई कहिले नपरोस्। एक्कासी मलाई गाउँको बुढा पागल भन्ने कुरा याद आउन थाल्यो। त्यसपछि म राम्रो मान्छे बन्न थालेँ, राम्रोसँग काम गरेँ, गाँजा कुटी सब चिज खान मैले छोडेँ।